वाउ, हेर त, हेर मान्छे कस्तो राम्रो।
यसरी कटहर यहाँ बसेर पाके कटहर बाहिरी बोक्रा माया नगरिकन, किनभने जति खाए पनि छ।
आफ्नै बारीको।
आफ्नै बारीको, अर्ग्यानिक पनि हो।
मलाई चाहिँ माया लागिरहेको बाक्लो काटेर।
खानाको लागि छुट्टै मजा हुन्छ।
सहर बस्ने मान्छेले खान्छ।
पसलको खाँदा पसलमा।
कहिले म कति दिनको होइन?
15 दिनमा पुग्छ।
अब गाउँको प्रमोट गर्नु पऱ्यो र मान्छे।
पाकेको पसलमा लाँदैन, काँचो लाने हो, बिस्तारै पाक्ने हो।
किनभने हाम्रो सहरमा घर छैन, गाउँको प्रमोट त गर्नु पऱ्यो।
ट्याक्क गर्ने, यस्तो गरिदिने, यो समान ठाउँतिर राख्ने होइन, अनि यस्तो गर्ने, अनि यस्तो गर्ने।
र
ए।
खै त।
काटेर दिनु होला भने त है, आफै खानु पऱ्यो।
मिठो।
मुख रस आइसक्यो क्यामराम्यानको र मेरो मुख रस आइसक्यो। क्यामराम्यान। एक तेरा एक मेरा भनेर बाँड्नु पनि।
अनि भित्र कोपार्ने बोक्रा त खान सकेन।
कानेको पनि थिएन होला।
अब त्यो बेसी जाने नि, त्यता बाटो भाँचेर लाने।
ए।
अनि तलतिर ढुङ्गा फुटाउने, अनि भित्र कोपाएर खाने।
अझ चोर्ने मान्छे छैन होला गाउँ?
चोर्दैन खाएको। अब फेरि धेरै गाउँ धेरै घरमा फैलिसक्यो नि त्यो कटहर। अनि माथि माथि घर लाँदा टुप्पासहित लान्छ, त्यो टुप्पा नि लैजाने क्या, घरतिर कतै सार्दैन भन्ने हो। अनि फलिन्छ यो टुप्पा सारेर चाहिँ 3 वर्षमा फल्छ होइन, अर्कै वर्ष फलाउँछ भने चाहिँ यो छ नि, यो सानो सानो बाक्लो उखालेर साऱ्यो भने अर्को वर्ष फल्छ। निस्किएको कटहर सार्दै पनि मर्दैन क्या।
ए।
किन यसको पात बाक्लो हुन्छ।
अनि ओसिलो ठाउँमा हुने चाहिँ नि?
पारिलो ठाउँ चाहिँ राम्रो फल्छ।
त्यसो त काँडा हुनु पनि त नि।
बुवाहरू त्यता लाउनु भएको त्यो यस्तो सरी हुन्छ कि ठुल्ठुलो हुन्छ कि।
यति यति दिनको एउटा दुइटा खानु पाए त धेरै तागत लाग्छ होला है।
लाग्छ नि, यो त अमृतसर हो नि यो त।
भनेर माइलो बाबुले भन्थ्यो नि, कसो माइलो बाबु थाहा छैन, माइलो बाबु भने चर्ची सजी भयो नि। हेर्नुहुन्छ एकदम अर्ग्यानिक क्या हँसाउने गाउँघरको। क्यारमेन खाँदैन, पैसा त्यो खाँदैन। तर काँडाखेरि त यो हरियो थियो नि, यत्रो रसिलो लागेको थिएन मलाई।
मलाई लाग्थ्यो नि, राम्रो रहेछ।
मिठो रहेछ पनि। बोकेर हेर्दा चाहिँ अनि हरियो हरियो।
मिठो रहेछ, मिठो।
कुन भयो? अब के खाने मान्छे?
मैले धेर खाएँ कि
यो मेरो जन्मघर भन्ने यतिखेर म मेरो जन्मघर आउँदैछु भने। कतिको म त्यही भएर नि मान्छे। हामी त आयौँ।
एउटा छैन। पाक त मिठो छ त नि। काँक्रो खाने हो, त्यहाँ एउटा मुखिया छ लिएर आऊ।
खान मन त छैन, तर यो भिडियो बनाउँदै आएको कारणले गर्दा। त्यहाँदेखि त्यहाँ फोटोग्राफी यो को अनि ट्रेनिङ दिनु पऱ्यो कि भएन?
यता आएर छ बोरुवाली बाटो घारी।
यो भिडियो देखाउनलाई घारी घारी हिँड्ने देखायो कि।
ल ल ए। घारी।
अनि अर्को खै।
माकुराको जालै जालो लाग्यो।
जालो जालो छ नि त।
के फरक पर्दैन नानी।
खै त छैन यहाँ।
माकुरा नलास।
कसरी टिप्ने होला?
भयो। अनि अब
ए रच त यो जान्छ।
पछि फलेको।
ऊ यहाँ सानो एउटा भान्जी, यहाँ ऊ काँक्रोलाई यसरी देखाउनु हुन्न, कुहिन्छ।
ऊ यतै छ।
यसरी देखाउनु हुन्न है, यसरी देखाउनुपर्छ यसरी।
हामी भुराउँदै त्यसरी भन्छ नि।
ऊ यहाँ एउटा, ऊ यहाँ एउटा।
खै त अहिले नदेखाइ कुहिहाल्छ।
थाहा भयो कसरी देखाउने रे?
ए
यसरी ऊ त्यो भनेर देखाउनु कुहिन्छ, यसरी ऊ त्यो भनेर देखाउनुपर्छ।
कुन चाहिँ टिप्नु?
ल जुन टिप्यो
भर्खर लाएर चाहिँ ठुलो हुन्छ भनेर त।
धेरै ठुलो हुँदैन होला।
ए धेरै नै मैले के हेरेँ ऊ मेरो मान्छे ऊ त्यहाँ एउटा दुईवटा, यहाँ
उयो पनि छ नि।
यो त्यो बिउ बस्यो भनेर
पाकिसकेको रहेछ ल, तिनवटा चारवटा पाँचवटा। ए निस्पी रहेछ त।
यही टिप्यो नि हुन्छ सानो।
छिपिसे।
ल कजन टिपे नि त्यो कलिल टिपे नि भयो नि त्यहाँ।
ए यहाँ पनि ठुलो रहेछ नि आपुरू, होइन?
त्यही ठुल्ठुलो फल्ने छ।
कत्रो दाना थियो नि, यत्रो यत्रो दाना थियो नि।
सरी
ल ल
यसरी टिपेर फेरि खाएर देखाउनु पर्ने होला मैले।
कोपान पनि हो कि कुनै काँक्रो के हुन्छ, कोपान गर्ने
यो वाडो यो लप्सी कति फलेर जुत्ता जुत्ता।
ए त्यो अचार बनाउनु लैजानु भएको ऊ भोगटै रहेछ मान्छे त।
भयो त्यहाँ दाना छ नि। खाने बेला कसैले नभए कुहिएर कुहिएर जाने हो।
मकै चाहिँ यो घाँस छ त्यहाँ मात्रै
नानीलाई चाहिँ लाम्बुके ल्याए है।
सुन्तला पनि छ कि माथिपट्टि पर्छ। त्यो खाएको बनाउँछ।
ठुलो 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 मान्छे काँक्रो चोरौँ, कसैलाई नभन फेरि। बडो मजा। केरा घारी, केराको एउटा सर्ट भिडियो बनाएको छौँ, त्यो पनि हेरिदिनु होला। यो आल चाहिँ के को बनाउनु अरे?
सिँचाइको लागि हुन्छ भने त्यो पालिकाले त्यो प्लास्टिक दिएको थियो अन्त डोजर लगाएर खनेर प्लास्टिक भ्याएर टिकेन, मिलाएर हाल्नु पर्छ यार।
खुम्चिया भएर
खुम्छ नि त्यो घाम परेको ठाउँमा चाहिँ च्यातिँदो रहेछ।
केराघारीमा हामी एउटा सर्ट भिडियो बनाएको छौँ होइन, सालाभेनाको, सालाभेना कम्पनीको एकदम कमेडी भिडियो, सबले हेरिदिनु होला भनेको। तपाईँको पहिलो भिडियो होला होइन?
मान्छेले देख्यो भने के लड्यो भन्छ होला।
मान्छे लड्यो भन्छ ल। यहाँ केरा झरेर यहाँबाट तल पुगेछ त्यो भिडियोमा। राम्रो अर्ग्यानिक कन्सेप्ट छ। अनि हाम्रो भिनाजुको चाहिँ पहिलो भिडियो, एक्टिङ गरेको पहिलो भिडियो हो त्यो।
यो यस्तो यस्तो गरेर चाहिँ गजब गजब हुन्छ क्या हेर भर्ने चाहिँ नि।
ओहो, के भन्छ अरे यसलाई? केराको मुङ्गा होइन?
बुङ्गा चाहिँ पुछारको हो, यो घरी नै हो यो हो। पुछारमा हुने चाहिँ बुङ्गो हो, बुङ्गो हो निचे हो। अब हात बन्दै जान्छ त्यसरी फुल्दै
यसबाट केरा लाग्ने होइन? यो पात फुल्दै त्यहाँ केरा। ए सृष्टिको अनेक रूप प्रायः देखिरहने कुराहरू पनि कस्तो महसुस नगरेको हुने कि। अनि हामी के जाने छौँ भने।
निचे ल 2 महिना 3 महिना भयो ल 6 महिना पाक्ने के अरे, 6 महिना ठिक हुन्छ।
ए
पकाए जस्तै यो अहिले पकायो भने यो जस्तै मिल्छ। अब यो बोटैमा बसिरह्यो भने अझै 3 महिना छ नि पाक्दैन। अहिले पुष्ट भइसक्यो नि
त्यो यत्तिकै राखिरह्यो भने पाक्न त पाइहाल्छ नि होइन?
यो पाक्छ।
टाइम लाग्छ भनेर अनि काटेँ होइन?
बोटा पायो माथितिर पाक्दै जान्छ होइन, चरा मुसाले खाँदै जान्छ मान्छेले।
ए
कोही बेला देखिएन भने बोटैमा पाकेर झर्छ।
खाइहाल्छ।
अनि कोसा छुट्टिँदै झर्छ कि, फेद गल्छ कोसाको।
ए ल, फलफुल चाहिँ प्रशस्त रहेछ दुईपट्टि गरेर।
तल्लोबाट पहिले तरकारी लगाउनु गरेँ, त्यसमा लगाइदिएको। सानो सानो पहिलो वर्ष सानो सानो निस्क्यो, अहिले चाहिँ बोटेर आउनु
वस्तु भाउ पालेन भने फेरि यति हुँदैन है,
हुँदैन।
मोल चाहिँ चाहियो त्यसलाई नि।
यसो यो बगे पनि त्यो तल्लो फेदतिर लगाइदिनु पऱ्यो, मोल जान्छ नि त। केमा छान्दैन कि केरा चाहिँ बाह्रै मासे हो कि, जस्तै आ भने सिजनमा भयो, अहिले त्यो भैँकटर सिजनमा भयो होइन।
हो,
केरा चाहिँ यो बाह्रै मासे यो जुनसुकै सिजनमा पनि हुने, मिलाएर पकायो भने अन्य फलफुलहरू सिजनको हुन्छ, सिजनमा खायो सिद्धियो। केरा चाहिँ बाह्रै मास जुनसुकै समय हुन्छ।
उस्तै फल्ने हो कि अलिक कम?
यो गर्मी समयमा बढी हुन्छ, जस्तै अहिले धेरै गर्मी छ होइन। जाडो समयमा अलिक कोसा पुष्ट हुँदैन, जाडो समयमा भइहाल्छ।
यो त आफू सबै खाइसक्दैन होला, बिक्री पनि हुन्छ भने कति
यो साह्रै धेरै भयो होला, अलिअलि बेच्ने हो।
बिक्री हुन्छ, बेच्छु भने पाइन्छ।
ऊ त्यो पर यहीँको गाडी जान्छ, त्यो गाडी लैजान्छ, उसले लैजान्छ, पसलतिर छोडिदिन्छ उसले।
हुन त अब व्यावसायिक रूपमा गर्नु भएन हुन त होइन, तैपनि
व्यवसाय होइन, साह्रै धेरै भयो होला चाहिँ अब।
तर मान्छेले व्यावसायिक रूपमा गर्न खोज्दाखेरि चाहिँ प्रायः बजारकै समस्या भन्छ नि प्रायः जे कुरामै।
ल यो जग्गै कुरा गर्दाखेरि एक कट्ठा जति होला यो केराला, त्यति पनि छैन होला। अब आफूले सधैँ खाइन्छ, लगभग निरन्तरै हुन्छ, घरमा पकाइरहेको हुन्छ।
हजुर,
अनि 5-7 घरे एकचोटि धेरै भयो भने चाहिँ त्यस्तो बेला चाहिँ गाडी हालिदियो।
वर्ष जति कति बेच्ने हो भने कति चाहिँ उत्पादन होला आफूले खाएको त
त्यसै त्यति गर्दा त्यो पनि अब 12-15 हजार 20 हजार त्यो धेरै यसलाई धेरै मिहिनेत गरे पनि छैन हुँदो रहेछ।
लाग्ने। अब हामी म बोक्छु नि त, त्यो म बोक्छु।
अझै मै बोक्छु,
मान्छेले फेरि भिडियो बनाएर भिनालाई बोक्न लाएर आफू चाहिँ भिडियो बनाएर हिँडेँ भन्ला, मलाई गाली गर्ला।
मै बोक्छु। यसलाई पकाउनलाई अर्ग्यानिक किसिमले पकाउनलाई चाहिँ यसलाई शिरीषको हाँगा पात राखिन्छ। त्यो राखेपछि 48 घन्टा पाक्छ।
ए
अब अहिलेसम्म घरमा पकाउन चाहिँ औषधि
यो केरा खानालाई म यहाँ 2 दिन बस्नै पर्ने भयो नि त,
कि काँचै केरा लानु पऱ्यो
बाटो त्यस्तो छ, आफू त कसरी जाने भयो त।
कि 2 दिन चाहिँ 48 घन्टा चाहिँ पुरा भन्नुपर्छ। अस्ति त्यो भैँकटरको घारीमा म छिरेको थिइनँ होइन, अनि यसो दुई चार होला काठमाडौँ जान्छ भनेर छिरेको, हेर्दा हेर्दा त मेसिन त पाकेको रहेछ। अनि पाके भाँच्दै गएको 40-45 वटा भाँचियो। यो 40-45 अब काठमाडौँ जाँदा बाइकमा पनि कता लाने, यसो 8-10 वटा लाने हो। अनि तिमीलाई पठाउने नि, तिमी आयो भने 5 वटा, मैले लगेँ भने त्यही 5-7 वटा लैदिने हो। अनि सरिमलाई होटलमा फोन गरेको, केरा भनेको थियो उसले, केरा भनेर कटर छ के गरौँ भनेको, ए गाडीमा हालिदिनु सर, कति छ गाडीमा हालिदिनु भने। अनि 30-32 हजार चाहिँ एक बोरा गाडीमा हालिदिएँ।
ए अनि सानो हुन्छ नि, अलिअलि खपत गर्छ उत्पादन गर्न सक्यो भने। अनि युट्युबमा मान्छेले जे पनि खिच्छ भन्छ नि, जे पनि खिच्दै खिच्दैन क्या, त्यसो एउटा केही कन्टेन्ट हुन्छ, त्यो हाल्दाखेरि 10 चोटि सोचेर हाले हुन्छ।
सम्झाइ मान्छे चाहियो होइन यसरी
यो देखेको चाहिँ यो के हो?
रोड पिच नहुन्जेलसम्म फाइदा हो कि
किनभने
त्यो जब तरकारी खानु पाइयो नि त, चिजहरू पकिन अहिले हुन्छ।
ए कस्तो राम्रो है,